हाम्रो देशको माया, जनताको माया, राष्ट्रको माया र हरेक क्षणमा, हरेक सीमा सम्बन्धमा, विभिन्न ठाउँमा उतार चढावमा आफ्नो जीवनलाई बलिदान दिन कुनै आवश्यक नरहेको परिवारहरूबाट छिन्न भिन्न भए पनि केही महसुस नगरिकन आफ्नो जीवन बलिदान दिने सम्पूर्ण ज्ञात अज्ञात कमरेडहरूलाई भावपूर्ण श्रद्धाञ्जली दिन चाहन्छु। आदरणीय मित्रहरू, आजको हाम्रो यो विशाल नेपाल कम्युनिस्ट पार्टीको प्रथम प्रेस सम्मेलन आजको दिन हामीले तय गरेको हुनाले हामी यहाँ उपस्थित भएका छौँ र केही कुरा राख्ने अनुमति पाए अनुसार म केही कुराहरू राख्न चाहन्छु। म आफ्नो पाटोमा पहिले जान्छु। हामीले आफ्नो ब्यानरमा हेर्दाखेरि विशाल नेपाल कम्युनिस्ट पार्टी, यो विशाल नेपाल, यहाँहरूलाई एउटा कुरा राम्ररी म जानकारी के गराउँ, विशाल नेपाल जुन दिन हाम्रो विशाल नेपाल थियो, हाम्रो नेपालको नाम विशाल थियो, अहिले सामान्य नेपाल भनिन्छ, तर हामी विशाल नेपालका मान्छेहरू हौँ। त्यो विशाल नेपाल तपाईँको चाहिँ पूर्वमा ब्रह्मपुत्र र पश्चिममा रावी नदीदेखि तपाईँको दक्षिणमा चाहिँ गङ्गा नदीदेखि उत्तर र मानसरोवरभन्दा दक्षिण यो चार किल्लाभित्रको जमिन हाम्रो हो। त्यसैले त्यो दिनको बोली, त्यो दिनको हाम्रो ब्यानर, त्यो दिनको नेपालको नक्सा विशाल नेपाल, त्यो विशाल नेपाल, विशाल नेपाल त्यहाँ लेखिरहेको छ। हो, आजसम्म कुनै पनि विभिन्न खालका पार्टीका आफ्ना अवधारणाहरू कुनै पनि पार्टीहरूले नसारेको हुँदा यसलाई अगाडि सारेर यो हाम्रो छिनेको भूमिलाई जस्ताको तस्तो पार्नको लागि हामीले त्यो दिनको विशाल नेपाललाई हाम्रो हो भन्न जोड बल सङ्घर्ष यी आदि गर्नको लागि जागरुक भएको पार्टी हो कम्युनिस्ट, विशाल नेपाल कम्युनिस्ट पार्टी। तपाईँहरूले सुन्नुहुन्छ, बुझ्नु, अलिकति बुझ्नुभयो विशाल नेपाल भनेको के हो, के हो भन्नुहुन्छ। यो विशाल नेपाल भनेको हाम्रो मातृभूमिको नाम, हामी कम्युनिस्टहरूले यसलाई स्थापना गरेर अघि बढेको हुनाले विशाल नेपाल कम्युनिस्ट पार्टी। साथीहरू, अब मैले एउटा सानो कुरा यहाँहरूलाई भन्दैछु, मेरो साथीले मलाई सहयोग गर्दै हुनुहुन्छ। हाम्रो एक इतिहासमा हामीले केही कुरा बोल्नुपर्छ। पहिलो त हामी नेपाली भन्छौँ, नेपालको नाम कसरी रह्यो? नेपालको नाम विभिन्न हाम्रा कुराहरू त्यतिखेरका इतिहासहरू जेसुकै भए पनि नेपालको नाम रहनेको एकजना ऋषि नेमुनि भन्ने ऋषिले चाहिँ तपस्या गरेर बस्नुभएको र उहाँले केही भिक्षु साथीहरू लिएर आउनुभएको खोज तलास गरेर उहाँहरूलाई पाल्ने हुनाले नेमुनिले पालेको हुनाले नेपाल रहन गएको र उहाँले त्यतिखेर केही वर्ष बसिसकेपछि गोपाल भन्ने चाहिँ नि एउटा साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको विचार गरेर हामीले यहाँ केही स्थापना गर्नुपर्छ, कानुन बनाउनुपर्छ, सबै बाँच्नुपर्छ भन्ने आधारले उहाँलाई राजा बनाउनु भयो। ईस्वी सम्मत अगाडि 669मा त्यहाँको राजा गुप्तमान भन्ने हुनुभयो, जो नेपालको सबैभन्दा पहिलो राजा हो। यो कुरा हामीले याद राख्नुपर्छ। त्यसदेखि पछाडि हामी सर्दै आयौँ, सर्दै आयौँ, प्राचीनकाल भयो, मध्यकाल भयो, अब आयो तपाईँको आधुनिक युग। आधुनिक युगमा आएर पनि शाहवंशको उदय कसरी भयो? शाहवंशको उदय 1616 इस्वीमा शाहवंशहरूलाई राजा बनाउने कुरा भइसकेपछि नरहरि शाह, क्रमिक द्रव्य शाह, यसरी नै शाहवंशहरूको उदय भयो र तपाईँको गएर छिन्न भिन्न भएका राज्यहरूलाई एकीकरण गर्दै 1825मा पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो। त्यसको अवस्थामा उहाँहरूले आफ्नो त्यहाँदेखि शाहवंशहरू यसरी फैलिँदै आयो र यो क्रमहरू अगाडि बढ्दै आउँदा 104 वर्षसम्म जाने राणा शासनले जगटेको देशलाई 2007 सालमा प्रजातन्त्र आएर 2007 साल फागुन 7 गतेको दिनदेखि देशमा प्रजातन्त्र स्थापना भयो। यो अवस्थामा हामीले जब 2007 साल आउँदै थियो त्यो बेला 1950 को सन्धि गर्न भारतले राजाहरूको अवस्था कमजोर, राणाहरूको अवस्था पनि अन्तिम अन्तिम भएको देखेर 2007 साल 1950 मा जुन सन्धि भएको छ त्यो चाहिँ तपाईँको 2007 साल साउन 16 गतेको दिन भएको हो। त्यो सन्धि हुने अवस्था भइसकेपछि राजाले यहाँ मेरो सुरक्षा छैन, अब मैले केही शरण लिन जानुपर्छ भनेर उहाँ यहाँबाट इन्डिया गएर जवाहरलाल नेहरूको शरणमा पर्नुभयो र त्यस पछाडि उहाँका कुराकानीहरू हुँदै गएर पछाडि आइसकेपछि फेरि प्रजातन्त्रको सुरुवात भयो। जब प्रजातन्त्रको सुरुवात भयो त्यस पछाडि अब यहाँ नेपाली काङ्ग्रेसहरू आदि मान्छेहरूको चाहिँ एउटा जमघट हुँदै प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा आयो। त्यस पछाडि मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनायो। मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउने बित्तिकै 11 सालमा तपाईँको कोशी सम्झौता डरलाग्दो, सबैभन्दा डरलाग्दो कोशी सम्झौता सुरुवात भयो। जुन अवस्थामा इन्डियाले भनेको मानेर नेपालमा 12-15 वटाहरू क्याम्पहरू राखिए, जसमध्ये अहिले कालापानीमा पनि छँदैछ। त्योभन्दा पछाडि आइसकेपछि 15 सालमा आम निर्वाचन भयो। आम निर्वाचनमा नेपाली काङ्ग्रेसको बहुमत आयो र तपाईँको चाहिँ 16 सालमा बीपी प्रधानमन्त्री भए। बीपी प्रधानमन्त्री भएको केही समय पछाडि नै गण्डक सम्झौता भयो, मुसी गण्डक सम्झौता भयो। क्रमिक रूपले देशका हाम्रा सम्पदाहरू, जलस्रोतहरू बिक्री हुँदै गए। यो सबै कुरा बुझिसकेपछि राजाले फेरि अर्को चाल चालेर 17 साल पुस 1 गते पञ्चायती व्यवस्था स्थापना गरे। त्यो पञ्चायती व्यवस्थाले 30 वर्ष खायो। त्यसो हुँदा यी आदि कुराहरू हुँदै जाँदा अब हाम्रा कुराहरू चाहिँ अघि बढ्दै गए। देशमा अन्याय, अत्याचार, भ्रष्टाचार, विरोध, तस्करी, घुसखोरी यी आदि जम्मै बढिरहेका छन्। दिन प्रतिदिन हरेक काण्डहरू मचिरहेका छन्। यी काण्डहरूलाई छापछोप गर्नका लागि एकमाथि अर्को काण्ड, एकमाथि अर्को काण्ड, एकमाथि अर्को काण्ड गर्दै यसरी आइरहेको छ। त्यसो भएको हुनाले देशमा भएको विथिति आदिको निमित्त र भ्रष्ट दलालहरूको सातो लिनको लागि, भ्रष्ट दलालहरूसँग सङ्घर्ष गर्नको निमित्त हाम्रो 1816मा गुमेको सुगौली सन्धिमा गुमेको भूमि फिर्ता लिनको लागि अहिले अमेरिकाले लगाएको एमसिसी, एसपिपी यी आदि खारिज गर्नको लागि यी सारा घटनाहरूलाई हामीहरूले निहालेर हेर्दा हामी नेपालीहरूलाई यिनीहरूले अहिले चाहिँ एउटा भुसको टोकरीमा लगेको अवस्था भइसकेको छ। त्यसो हुँदाखेरि मित्रहरू, देश सङ्कटमा गुज्रिएको छ, मनोमानी चलेको छ, देशको डिकुटीहरू रित्याइएको छ, देशका नदीनालाहरू सबै अर्काको हातमा पारिसकेको छ। यिनै कुराहरूलाई उजागर गर्नको लागि यो पार्टी जन्म भएको आज त्यो पार्टीको आज पहिलो प्रथम हामीहरूले पत्रकार सम्मेलन गर्नुको औचित्य यिनैको विरुद्धमा बोल्न, यिनीहरूसँगै जुझ्न र हामी गाली कसैको पार्टीहरूलाई गर्दैनौँ, कसैसँग हामीहरूको दुश्मनी भाव छैन। र 2006 साल वैशाख 10 गते कमरेड पुष्पलालले स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टीको ठाउँमा हामी उभिएर सारा कम्युनिस्टहरू हामी एक हुनुपर्छ भन्ने हामीहरूले अठोटका साथ उहाँहरूसँग माग शुद्ध गर्न चाहन्छौँ। र देशमा घट्दै गएको विथिति, अराजक, अन्याय, अत्याचारको विरुद्धमा विशाल नेपाल कम्युनिस्ट पार्टी अगाडि बढ्ने घोषणा गर्दै मलाई सानो एउटा शुभकामनाको समय दिएको हुनाले म लामो बोल्न चाहन्न, यो पत्रकार सम्मेलन हो। त्यसकारण यहाँहरूलाई सबैलाई उपस्थित हुनुभएका राष्ट्रसेवक, विभिन्न पार्टीका पार्टी साथी, अरू साथीहरू, हाम्रा मित्र साथीहरू र पत्रकार साथीहरू, महिला साथीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई तपाईँहरू आएर हाम्रो यो प्रथम सम्मेलनको कार्यक्रममा साथ दिएर सहयोग गरिदिएर सफल पारिदिनु भएकोमा तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। शुभकामना, शुभकामना, शुभकामना। धन्यवाद।
आज अगस्त 15 इन्डियाको चाहिँ इन्डिपेन्डेन्स डे। अहिले लैनचौरमा त्यहाँको दूतावासले झन्डोत्तोलन गरिरहेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले हरेक वर्ष नेपालको जमिन पनि इन्डियाको मानचित्रमा राखेर त्यसमा उपनिवेश कायम गरेर अनि हाम्रो जमिनमा इन्डियाको झन्डोत्तोलन गर्ने कार्य अवैध छ, गैर कानुनी छ र अमानवीय छ भन्दै यसको विरोध गर्दै आएको छ। र आज पनि म शुभकामना मन्तव्यभन्दा अगाडि यो सन्दर्भमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट जारी हुन लागेको वक्तव्य म यहाँहरू समक्ष पढेर सुनाउँछु। छोटो छ, धेरै लामो छैन। इन्डियाले इन्डियन इन्डिपेन्डेन्स एक्टको गलत व्याख्या गरेको विरुद्ध ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको प्रेस विज्ञप्ति 2024 अगस्त 15। इन्डियन इन्डिपेन्डेन्स एक्ट 1947 जुलाई 18ले सन् 1947 अगस्त 14मा पाकिस्तान र अगस्त 15मा इन्डियाको निर्माण गरेको मात्र होइन, 1816 मार्च 4 को सुगौली सन्धिबाट गुमेर फिर्ता हुन बाँकी 1,46,073 वर्ग किलोमिटर नेपालको जमिन पनि ब्रिटेनको उपनिवेशबाट मुक्त गरेको हो। ब्रिटेनको उपनिवेशबाट मुक्त भई नयाँ देशहरू बन्नु तर ब्रिटेनकै उपनिवेश रहेको नेपाली भूमि पुनः उपनिवेशमै जकडिनु इन्डियन इन्डिपेन्डेन्स एक्टको अक्षर र आशय विपरीत कुरा हो। सुगौली सन्धिबाट गुमेर नेपाललाई फिर्ता गर्न बाँकी जमिन तत्कालीन पूर्वी पाकिस्तान 1971देखि बङ्गलादेश र इन्डियामा वितरण गर्नुका न्यायिक आधार के हुन् भनेर खोजियो भने त्यसमा भद्रगोल र चरम लापरवाही मात्र भेटिन्छ। तसर्थ पाकिस्तान र इन्डिया बनेको 77 वर्षदेखि नेपालको जमिन उपनिवेशको जाँतोमा पिसिनुको गम्भीर दायित्व ब्रिटेन, इन्डिया र बङ्गलादेशले लिनुपर्छ। मानव अधिकारको हिमायती ब्रिटेनले नेपाली भूमि नेपालको सहमति र मन्जुरी बिना अवैध रूपमा तत्कालीन पूर्वी पाकिस्तान र इन्डियामा छोड्नु सरासर नेपालमाथिको अन्याय र मानवाधिकारमाथिको ठाडो चुनौती र अपमान हो। तसर्थ 2024 को अगस्त 15 का सन्दर्भमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा नेपाल, ब्रिटेन, इन्डिया र बङ्गलादेशका सरकारहरूलाई इन्डियन इन्डिपेन्डेन्स एक्टको शब्द र मर्म अनुसार सुगौली सन्धिबाट गुमेको जमिन फिर्ता लिन र नेपाललाई न्यायिक ढङ्गबाट जमिन फिर्ता गर्न जोरदार माग गर्दछ। ग्रेटर नेपालको आवाजलाई रोक्नुभन्दा नैतिकता, न्याय र समानताका आधारमा शान्तिपूर्ण रूपमा यसको व्यवस्थापन गर्नुमा नै सबैको हित निहित छ भन्ने सम्बद्ध चारै देशले बुझ्नुपर्दछ। ग्रेटर नेपालको माग गरेर मोर्चाले कुनै अर्घेल्याङ गरेको छैन, बरु इतिहासमा नभएका देश पाकिस्तान र इन्डिया बनाएर नेपालको जमिनको स्वतन्त्रतामाथि घात गर्नु निकै ठुलो अन्याय हो र यसको तत्काल अन्त्य हुनुपर्छ। धन्यवाद। मैले प्रेस विज्ञप्ति पढेँ। अब दोस्रो मेरो भूमिका, साथीहरूले मलाई चाहिँ विशाल नेपाल कम्युनिस्ट पार्टीको पहिलो पत्रकार सम्मेलन, जसले केही समयपछि नीति र कार्यक्रम प्रस्तुत गर्नेछ। नीति र कार्यक्रम प्रस्तुत गरेपछि मलाई बोल्न दिनुभएको भए अझ सान्दर्भिक हुन्थ्यो।
अब पहिले नै बोल्न दिनुभयो। अब नीतिमा के छ, कार्यक्रममा के छ, नाराहरू के छन् थाहा नपाइकन यस्तो होला भनेर अनुमान गरेर बोल्नु पनि अलिक गाह्रो भयो। तर मलाई ज्यादै खुसी लाग्ने कुरा चाहिँ के हो भने म यहाँहरूलाई अलिकति यो रुगाखोकीले गर्दाखेरि घाँटीमा अलिकति प्रब्लम भइरहेछ, एउटा कुरा चाहिँ सम्झाउन चाहन्छु, भन्न चाहन्छु। त्यो के भने 2047 सालदेखि यता निरन्तर झन्डै 35 वर्ष म ग्रेटर नेपाल अभियानमा लागिरहेको छु। 2052मा माओवादी द्वन्द्व सुरु भएपछि जब 62-63मा चाहिँ शान्ति प्रक्रिया सुरु भयो र जङ्गलमा रहेको शक्ति सडकमा आयो र धेरै छिटो सदनमा पनि पुग्यो। मेरो उहाँहरूसँग निकै नजिकको सम्बन्ध थियो। उहाँहरू जति राष्ट्रवादी नेपालमा को होला र भन्ने लाग्छ मलाई। त्यस्तो किसिमको चरित्र देखाएको पनि हो, नदेखाएको होइन। अनि म चाहिँ निरन्तर ग्रेटर नेपालको बारेमा कुरा गरिरहेको, अनि नेकपा माओवादीले पनि, प्रचण्ड नेतृत्वको पार्टीले पनि ग्रेटर नेपाललाई आत्मसात गरेको शैली बेला बेलामा देखाउने गरेको। त्यो सन्दर्भमा मैले के भने भने यदि नेपाल कम्युनिस्ट पार्टीले ग्रेटर नेपालको मुद्दा उठाउँछ भने म त्यो पार्टीको झोला बोकेर हिँड्न तयार छु। म ग्रेटर नेपालको नेता बन्दिनँ। ग्रेटर नेपालको नेता पुष्पकमल दाहाल प्रचण्ड बन्नुभयो हुन्छ, उहाँ बन्नुहुन्छ भने म उहाँको झोला बोकेर पछाडि पछाडि हिँड्न तयार छु भने मैले। तर उहाँहरूको झोला धेरै गह्रौँ रहेछ, अनि फणिन्द्र नेपाल जस्तो दुतेले झोला बोक्न सक्दैन भन्ठानेर मलाई झोला बोकेर दिनु भएन। त्यस पछाडि पार्टी फुट्यो। मोहन वैद्यको नेतृत्वमा, मोहन वैद्य किरणको नेतृत्वमा अर्को पार्टी गठन भयो। मैले उहाँहरूलाई पनि भने, अब मोहन वैद्य किरणले पनि ग्रेटर नेपालको मुद्दा उठाउनुहुन्छ भने म उहाँको झोला बोकेर हिँड्न तयार छु। तर उहाँले पनि मलाई झोला बोक्न दिनु भएन। त्यो पछाडि त्यो पार्टी फुट्यो। फेरि नेत्र विक्रम चन्द निस्किनु भयो त्यहाँबाट। उहाँ चाहिँ अलिक युवा, मलाई दाइ भन्नुहुन्छ, अनि जनवादी सत्ता नआउन्जेलसम्म दाइ तपाईँको ग्रेटर नेपाल आउँदैन भन्नुभयो। अनि मैले उहाँलाई के भने भने भाषणमै एउटा कार्यक्रममा उहाँ ड्यासमा हुनुहुन्थ्यो, म बोल्दै थिएँ, तपाईँले ग्रेटर नेपालको मुद्दा उठाइदिए म तपाईँको झोला बोक्न तयार छु भने मैले। उहाँले पनि झोला बोक्न दिनु भएन। अब अहिले विशाल नेपाल कम्युनिस्ट पार्टीले झोला होइन झिटी गुम्टा नै दिने गरी पार्टीको नाममा विशाल नेपाल जोडेर कम्युनिस्ट पार्टीको गठन गरेको कुरा प्रेस सम्मेलन मार्फत आउँदैछ। यद्यपि पार्टी चाहिँ अलिक अगाडि नै गठन भइसकेको रहेछ 75 सालतिरै, तर औपचारिक रूपमा पत्रकार सम्मेलन उहाँहरू आज गर्दै हुनुहुन्छ। र छोराको बिहे भयो भने आमा र बुबालाई पनि अत्यन्तै खुसी लाग्छ, तुरी बुढी अलिक अलिक अर्कै हुन्छ भने जस्तै आज साथीहरूले विशाल नेपाल कम्युनिस्ट पार्टीको, ग्रेट नेपाल कम्युनिस्ट पार्टीको पत्रकार सम्मेलन गर्दा मलाई पनि फराकफुरुक गर्ने एउटा अवसर प्राप्त भयो। अत्यन्तै खुसी लागेको छ। यहाँ विशाल नेपाल कम्युनिस्ट पार्टीमा दुईटा कुरा छन्। एउटा विशाल नेपाल, उसले कम्युनिस्ट पार्टी ग्रेटर नेपालको कम्युनिस्ट पार्टी हो। यो कम्युनिस्ट पार्टीले ग्रेटर नेपाललाई उठायो भन्ने अर्थ पनि यो सँगसँगै आउँछ। र यो नेपालको इतिहासमा हिजो थिएन, भ्रम पारियो, होला होला जस्तो भयो, तर भएन। तपाईँहरू युवा हुनुहुन्छ, पाहाडतिर जन्मिनु भएको भए थाहा हुन्छ, मोही पार्दाखेरि कहिलेकाहीँ घिउ लाग्दै लाग्दैन। अनि विगतमा ग्रेटर नेपाललाई उठाउने गरी छिटपुट चर्चा भए पनि यति घनीभूत रूपमा, स्पष्ट रूपमा, चुनौतीपूर्ण रूपमा, बौद्धिक ढङ्गले, क्रान्तिकारी ढङ्गले जनताका आवाजलाई मुखरित गर्ने एउटा शक्तिशाली पार्टीको उदय विशाल नेपाल कम्युनिस्ट पार्टीका रूपमा भएको छ। मलाई के लाग्छ भने अब आज चाहिँ ऐतिहासिक दिन भयो पत्रकार सम्मेलन गरेको, उहाँहरूले 75 सालतिरै गठन गर्नुभएको, तर आजको दिन नेपालको राष्ट्रवादी आन्दोलनको इतिहासमा र नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा दुवै दृष्टिकोणले आजको दिन अत्यन्तै महत्त्वपूर्ण छ। यो दिन ऐतिहासिक छ र विशाल नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व उसको काँधमा, उसले आफ्नो आकाशमा, उसले आफ्नो क्षितिजमा ग्रेटर नेपालको मानचित्रलाई फहराउन खोजेको छ। खोजेको छ के भन्ने फहराएको छ। उसले त नामकरणै गरिसक्यो greater Nepal, great Nepal communist party. म चाहिँ ग्रेटर नेपाल नेसनलिस्ट फ्रन्टको अध्यक्ष हुँ। अब उहाँहरू जस्तो शक्तिलाई नजिकमा पाउँदा मलाई पनि मेरो शरीरमा पसेको र म एकाएक शक्तिशाली भएको अनुभव गरिरहेको छु। हिजो फणिन्द्र नेपाल आफ्नो टाउको लगाएर पहरामा ठोक्छ, उसको टाउको फुटेर रगत बग्छ, कुहिनोले पहरोमा हिर्काउँछ, उसको कुहिनो नै भत्किन्छ, यो त बौलापन हो भन्नेहरू आज विशाल नेपाल कम्युनिस्ट पार्टीको घोषणा सभालाई हेरेर, किनभने तपाईँहरूले जुन क्यामेरा देखाउनु भएको छ, क्यामेराले हामीलाई हेरिरहेको छ, यो कुरा चाहिँ आज विश्वमा पुग्नेछ। विश्वका नेपालीका निमित्त आजको दिन महत्त्वपूर्ण घटनाका रूपमा स्थापित भएको छ। र फणिन्द्र नेपाल पागल थिएन, फणिन्द्र नेपालको विचार कल्पनामा थिएन, यो यथार्थमा आधारित थियो। सन्धि र अभिलेखहरूका आधारमा कुरा उठाएको थियो भन्ने कुरा त्यसको सम्पूर्ण रूपमा परीक्षण गरेर यो मुद्दालाई अगाडि लिएर जान सकिन्छ कि सकिँदैन भनेर छलफल गरेर विशाल नेपाल कम्युनिस्ट पार्टीका साथीहरूले यो ठिक छ, यो नै मुद्दा नेपालको हो, किनभने विशाल नेपाल पार्टीले, कम्युनिस्ट पार्टीले पहिलोपल्ट नेपाली जनतालाई आफ्नो मालिक आफै बनाउने एउटा प्रक्रियाको प्रारम्भ गरेको छ। हिजो हाम्रो टाउकोमा धेरै पार्टीहरू थिए, तर उनीहरू मालिक नभएर दास थिए। मालिक अन्तै थियो, चाबी अन्तै थियो। आफ्नो घरको ढोका खोल्नु पर्यो भने चाबी मागेर ल्याउनु पर्थ्यो, अनि केही समयपछि ढोका बन्द गरेर फेरि चाबी बुझाउन जानु पर्थ्यो। तर विशाल नेपाल कम्युनिस्ट पार्टीले आफ्नो चाबी आफैसँग ल्याएको छ, ऊ आफै आफ्नो मालिक हो र उसले अरू कसैलाई मालिक मान्नुपर्ने अवस्था मैले अहिलेसम्म बुझेअनुसार देखेको छैन। र यो स्वतन्त्रताको निमित्त, राष्ट्रिय स्वाधीनताका निमित्त अत्यन्त महत्त्वपूर्ण कुरा हो। र आज अगस्त 15 भएको संयोगका कारणले यही दिनलाई पारेर उहाँहरूले पत्रकार सम्मेलन राख्नु पनि यसको ठुलो सांकेतिक अर्थ छ। यो उहाँहरूले पनि आजको दिनलाई कालो दिन भन्नुभएको छ, किनभने इन्डियाले झन्डै 1.5 लाख वर्ग किलोमिटरभन्दा बढी जमिन कब्जा गरेको छ नेपालको। र आज पत्रकार सम्मेलन यही दिन राखेर विशाल नेपाल कम्युनिस्ट पार्टीले त्यो गुमेको जमिनमाथि औपचारिक रूपमा दाबी गरेको छ र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चालाई यसले ठुलो बल पुर्याएको छ। र आजको दिनदेखि विशाल नेपाल कम्युनिस्ट पार्टी र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा सहकार्य गर्दै अगाडि बढ्ने म प्रस्ताव गर्छु, किनभने हामी एउटै मुद्दामा छौँ, एउटै विषयमा छौँ, हाम्रो शत्रु एउटै हो, हामीले माग्नुपर्ने ठाउँ एउटै छ भने हामी फरक फरक रूपमा शक्तिलाई बाँडेर हिँड्नुको सट्टा एउटा औँला पाँच औँला भयो भने थप्पड बन्छ, पाँच औँला मुठी बनायो भने मुर्की नै बन्छ। र आज विशाल नेपाल कम्युनिस्ट पार्टीका साथीहरूसँग म औँला मिलाएर मुठी बन्न चाहन्छु। मलाई लाग्छ हामीहरूको संयुक्त प्रयासले नेपाली जनतालाई पूर्ण रूपमा स्वाधीन बनाउन, उनीहरूले भोगिरहेको दासताबाट उनीहरूलाई मुक्त पारेर आफ्नो मालिक आफै बनाउन यसले ठुलो सघाउ पुर्याउँछ भन्ने मलाई लाग्छ। मलाई विश्वास छ विशाल नेपाल कम्युनिस्ट पार्टीका साथीहरू अवश्य नै लामो बाटो तय गरेर आउनु भएको छ। यो क्रान्तिकारिता आजको भोलि नै प्राप्त हुन्छ भन्ने कुरा होइन, तर उहाँहरूले एउटा कुरा के बुझ्नु पर्यो भने जसरी नेकपा माओवादी फुट्दै फुट्दै 4-5 टुक्रा भयो, अहिले भर्खरै पनि समाचार सुन्दैछौँ हामी, मोहन वैद्यसँग जोडिने, फेरि निस्किने, फेरि त्यहाँबाट फेरि अर्को निस्किने, सङ्ख्या गन्दै गयो भने एक दर्जन जति पुग्न आँटेको देखिन्छ। त्यो आन्तरिक प्रक्रिया थियो अथवा बाह्य हस्तक्षेप थियो, त्यो पत्रकार साथीहरूले बुझ्नुपर्ने कुरा हो। तर विशाल नेपाल कम्युनिस्ट पार्टीले भोग्नुपर्ने चुनौती म आँखा अगाडि देखिरहेको झलझली हुनसक्छ। इन्डियन एम्बेसीका कुनै जासुस यहाँभित्र छिरेको पनि हुनुपर्छ नेपालीकै अनुहारमा। र भोलिदेखि के भने अहिले पत्रकार सम्मेलन सकिसकेपछि अब कसलाई के गर्नुपर्ने हो, कसलाई किन्नुपर्ने हो, कसलाई तर्साउनु पर्ने हो, त्यो खेल कुनै न कुनै रूपमा सुरु हुन्छ। र विशाल नेपाल कम्युनिस्ट पार्टीका साथीहरू कसरी पच्नुहुन्छ, त्यसलाई कसरी थेग्नुहुन्छ, त्यसलाई कसरी तग्नुहुन्छ, त्यससँग कसरी सामना गर्नुहुन्छ, यो महत्त्वपूर्ण कुरा हो। एक दिन क्रान्तिकारी हुन ठुलो कुरा होइन। इन्डियामा एउटा सिनेमा बनेको थियो, त्यहाँ अनिल कपुर भन्ने हिरो एक दिनको मुख्यमन्त्री बन्छ। एक दिन त धेरै गर्न सकिन्छ, तर निरन्तर गरिरहनु त्यो चुनौती हो र निरन्तर गरिरहन सक्नु त्यो सफलता हो। मैले यहाँहरूलाई अघि पनि निवेदन गरेँ, यदि साथीहरूले नीति र वक्तव्य पढिसकेर मलाई बोल्न दिनुभएको भए मैले अलिकति विश्लेषण गर्ने, अलिकति आलोचना गर्ने ठाउँ पाउँथेँ। र अहिले चाहिँ मैले खालि विशाल नेपाल कम्युनिस्ट पार्टी जस्तो शक्तिशाली, ऊर्ध्वगामी, परिवर्तनकारी एउटा शक्ति नेपालको राजनीतिमा जबरजस्त रूपमा उदाएकोमा म यसको सफलताको निमित्त मुरी मुरी शुभकामना र करोडौँ करोड शुभकामना भनौँ दिन्छु र भोलिका कार्यक्रमहरू क्रान्तिकारी बनुन्, नेपाली जनताको आवाजलाई यो पार्टीले मुखरित गरोस्, आकाश पाताल जोडोस्, क्षितिजमा रातो सूर्य ग्रेटर नेपालको नक्सा फहराउँदै उदाओस्। यही कामनाका साथ म बिदा हुन्छु। धन्यवाद। ग्रेटर नेपाल।
हामी लामो समयदेखि नेपालको वर्ग सङ्घर्ष राष्ट्रिय स्वाधीनताको अधुरो लडाइँलाई हामीले कसरी पूर्णता दिन सक्छौँ भन्ने हाम्रो भित्र हुटुटी थियो। त्यो हुटुटी अहिले पनि छ। त्यो हुटुटीको खोजीको सिलसिलामा हामीले एउटा तय गर्यौँ कि नेपालको राष्ट्रिय स्वाधीनता वर्ग सङ्घर्षको अधुरो लडाइँलाई विजयी बनाउन नेपालका देशभक्त तथा उत्पीडित श्रमजीवी कम्युनिस्ट जनताहरूले यसको पहल गर्नुपर्छ र नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो पार्टीको बुझाइ रह्यो। यो बुझाइका साथसाथै हामीले केही वर्ष पहिला पार्टीको निर्माणको चाहिँ पहल सुरु गर्यौँ। हामीले पार्टीको निर्माणको पहल सुरु गर्दै गर्दा थुप्रै मान्छेहरूले हामीलाई माया गर्नुभयो, प्रेम गर्नुभयो, साथ दिनुभयो र त्यसकै जगमा आज विशाल नेपाल कम्युनिस्ट पार्टी लामो तयारीपछि हामी पार्टीका केही थोरै चाहिँ जिम्मेवार साथीहरू, हाम्रो पार्टीका चाहिँ महत्त्वपूर्ण केही साथीहरूको उपस्थितिमा मलाई लाग्छ नेपालको देशभक्त र वर्ग सङ्घर्षको आन्दोलनमा यो दिन असाध्यै धेरै महत्त्वपूर्ण हुनेछ। यसर्थ के यो दिन कति महत्त्वपूर्ण हुनेछ भन्ने कुराको सन्दर्भमा सायद यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, पार्टीका कामरेड साथीहरू हुनुहुन्छ, अन्य चाहिँ हाम्रो शुभचिन्तक साथीहरू हुनुहुन्छ। यहाँहरू सबैले कोट गरेर राख्नुहोला। यहाँ जतिजना पत्रकार साथीहरू आउनु भएको छ उहाँहरूले विशेष गरिकन यो रेकर्ड गरेर राख्नुहोला कि हाम्रो पूर्ववक्ता मोर्चाको अध्यक्ष हाम्रो कमरेड हाम्रो फणिन्द्र नेपालज्यूले जे प्रतिबद्धता व्यक्त गर्नु मोर्चा र पार्टीको बिचको सहकार्य गर्दा जाने सन्दर्भमा, यस सन्दर्भमा पार्टीको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट विशेष चाहिँ धन्यवाद व्यक्त गर्दै र साथसाथै उहाँले जे कुरा औँल्याउनु भएको छ कि यो पार्टी निर्माणपछि टुटफुट र विभाजन किन्ने र बिक्री हुनेको प्रक्रिया जसरी चल्ने उहाँले चिन्ता व्यक्त गर्नुभएको छ, पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबै पत्रकार साथी र यहाँ उपस्थित समग्र चाहिँ पार्टी साथीहरूलाई चाहिँ साक्षी राखेर हामी के प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ भने बिक्री हुने किन्ने कुराबाट हामी सचेत छौँ। आवश्यक पर्दा हामी हाम्रो देश र जनताको मुक्तिका लागि बलिदान गर्न तयार हुनेछौँ। तर हामी कुनै पनि हालतमा कि आज देशमा जे भइराखेको छ, सुनौली सन्धिदेखि यता भीमसेन थापाको पालाको अवसानदेखि आज जे भइराखेको छ, यी सबै घटनाक्रमले हामीलाई असाध्यै धेरै ऊर्जाशील बनाएको छ, दुखी बनाएको छ र हामीले धेरै ठुलो शिक्षा यसले प्रदान गरेको छ। त्यसकारण हामीले यो अभियान सञ्चालन गर्दै गर्दा, यो पार्टी सञ्चालन गर्दै गर्दा, हामीले तय गरेका दुश्मनका विरुद्ध हामीले चाहिँ धावा बोल्दै गर्दा हामीले जे उद्देश्य बोकेका छौँ यसर्थ हामीलाई निकै ठुलो चुनौती छ। हामीलाई थाहा छ त्यो चुनौती कस्ता हुनेछन्। हामीले देखेका छौँ नेपालका देशभक्तकी शासक प्रशासकहरूको चाहिँ कत्ल्याम भएको। हामीलाई थाहा छ कि नेपालका क्रान्तिकारी सच्चा कम्युनिस्टहरूको कत्ल्याम भएको। यी सबै कुराको बावजुद पनि हामी चाहन्छौँ कि नेपालको देशभक्तिपूर्ण कम्युनिस्ट आन्दोलनलाई एकपटक हाम्रो जीवनकालमा विजय बनाउने, विजय बनाउन सकिएन लड्दै लड्दै गर्दाखेरि बलिदान गर्ने हाम्रो ठुलो उत्कट इच्छा छ। यस इच्छालाई, यस चाहनालाई हामीले एउटा नयाँ उद्देश्यमा लैजानका निमित्त हामीले जुन पत्रकार सम्मेलन गर्दैछौँ र आज यो पत्रकार सम्मेलनमा जुन शुभचिन्तक साथीहरू, विशेष गरिकन हाम्रो एउटा आँखा र एउटा कान पत्रकार साथीहरू उपस्थित हुनुभएको छ। केही नयाँ पार्टीहरूले यो आलोचना मात्रै हो, उनीहरूको गाली गरे होइन, पत्रकारमाथि उनीहरूले जे खालको चाहिँ आफ्नो चाहिँ अभिव्यक्ति राख्छन्, सायद हामी त्योबाट पनि शिक्षा लिएका छौँ। हामी चाहन्छौँ यो देशभक्त राष्ट्रिय स्वाधीनता र वर्ग सङ्घर्षको आन्दोलनलाई चाहिँ निरन्तर लैजाने सन्दर्भमा यदि भोलि यो आन्दोलनको विषयमा, यो सङ्घर्षको विषयमा, हाम्रो पार्टीको विषयमा र हाम्रो लिडरसिपका कमजोरीका विषयमा पनि यहाँहरूले खोलेर लेख्न पाउनुहुनेछ बोल्न पाउनुहुनेछ। हामी त्यो एउटा प्रतिबद्धता पनि आजको पत्रकार सम्मेलन मार्फत गर्न चाहन्छौँ। यसर्थ यो आजको पत्रकार सम्मेलनमा पार्टीले यो आफ्नो चाहिँ गठनपछि यसले आफ्नो देशव्यापी साङ्गठनिक, वैचारिक, राजनैतिक लगायतका थुप्रै सङ्घर्षको तयारी गर्दै गर्दा सायद मलाई लाग्छ हाम्रो केही महिना पहिला हाम्रा केही पार्टीका जिम्मेवार साथीहरू हाम्रो चाहिँ पार्टी कार्यक्रमको सिलसिलामा गिरफ्तार पनि हुनु। म त्यो गिरफ्तारको घटनाले सामान्य ढङ्गले म यहाँ तपाईँको अगाडि राख्न चाहन्छु। त्यो गिरफ्तार भइसकेपछि हाम्रो पार्टीका केही डकुमेन्टहरू हाम्रो प्रशासनले प्राप्त गर्यो। त्यो डकुमेन्ट प्राप्त गरिसकेपछि हाम्रो पार्टीको विषयमा निकै ठुलो चर्चा र परिचर्चा प्रशासनभित्र भएको कुरा हाम्रो पार्टीलाई जानकारी भयो। हामीलाई खुसी पनि लाग्यो। हामीलाई किन खुसी लाग्यो भने त्यो पार्टीको नाम जुन हाम्रो लिडरसिपले, हाम्रो टिमले, हाम्रो पार्टीले तय गर्यो, यहाँहरूले सम्झिँदाखेरि पनि मलाई लाग्छ हामी कति लड्छौँ कति लड्न सक्दैनौँ त्यो कुरा सहायक कुरा छ। तर नेपालको देशभक्तिपूर्ण आन्दोलन र वर्ग सङ्घर्षको अग्लो लडाईँलाई विजय बनाउने उद्देश्यका साथ जो पार्टीले आफ्नो नाम किटान गरेको छ, तय गरेको छ, यहाँहरूले त्यो नामको सन्दर्भमा पनि गहिरो गरिकन सायद बुझ्न सक्नुहुन्छ भन्ने लाग्छ। उपस्थित पार्टी कामरेड र पत्रकार मित्रहरू, आजको पत्रकार सम्मेलन हुनुको नाताले मैले धेरै कुरा यहाँहरूको बिचमा मैले राख्न चाहिनँ, तर पार्टीले जो विश्वास गरेर, पार्टीको लिडरसिपले जो विश्वास गरेर आजको यो पार्टीको प्रथम चाहिँ प्रेस सम्मेलनमा पार्टीका आफ्नो प्रेस विज्ञप्ति, नीति, कार्यक्रम र सङ्घर्षका केही स्वरूपहरू घोषणा गर्ने र देशव्यापी देशभक्त नेपाली जनतालाई पार्टीमा गोलबद्ध गरेर एउटा नयाँ चाहिँ सङ्घर्षको प्रारम्भ गर्ने उद्देश्यका साथ जुन जिम्मा विश्वासका साथ प्रदान गरेर यो पत्रकार सम्मेलनमा पठाउनु भएको छ, त्यसप्रति म विशेष आभार व्यक्त गर्दै पत्रकार मित्रहरू, आज पार्टीले तय गरेको प्रेस विज्ञप्ति पढ्दै पार्टीको नीतिहरू म सरस्वती पढ्नेछु र यहाँहरूका केही जिज्ञासा भए म अन्तिममा यहाँहरूले पालै पालो प्रश्न राख्न सक्नुहुनेछ भन्दै म पार्टीको यस प्रथम चाहिँ प्रेस सम्मेलनमा म पार्टीको चाहिँ प्रेस विज्ञप्ति पढ्ने अनुमति चाहे। आज मिति 2081 4 महिना 31 गते विशाल नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय समिति प्रेस विज्ञप्ति। विश्व र नेपाली कम्युनिस्ट आन्दोलन र नेपालको देशभक्तिपूर्ण लडाईँका सबै ज्ञात अघाई शहीदहरूलाई स्मरण गर्दै पार्टी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछ। साथै उक्त आन्दोलनका घाइते, अपाङ्ग तथा योद्धा, बेपत्ता योद्धा र आश्रित परिवारजनलाई सम्मान प्रकट गर्न चाहन्छ। पार्टी देशभक्ति र वर्ग सङ्घर्षको योद्धाहरूको सपना पूरा गर्ने सङ्कल्प र प्रतिबद्धता यसै प्रेस विज्ञप्ति मार्फत व्यक्त गर्न चाहन्छ। देशको राष्ट्रिय स्वाधीनता, जनतन्त्र, जनजीविका हरेक दिन कठिन बन्दै जाँदा, देशको राष्ट्रिय स्वाधीनता, जनतन्त्र, जनजीविका हरेक दिन कठिन बन्दै जाँदा आम देशभक्त, उत्पीडित श्रमजीवी नेपाली जनताको अधिनायकत्व भएको प्रत्यक्ष जनवादी राज्य व्यवस्था स्थापना गर्ने मूल उद्देश्य बोकी 2075 साल कार्तिक 19 गते विशाल नेपाल कम्युनिस्ट पार्टी निर्माण गरिएको थियो। 2080 साल पार्टी गठन यता थुप्रै समस्याले गर्दा पार्टीलाई गतिशील बनाउन सकिएको थिएन। 2080 साल 6 महिना 15 गतेका दिन काठमाडौँमा बसेको पार्टी बैठकले पार्टीलाई पुनर्गठन गरेर जाने निर्णय समेत गर्यो। पार्टी पुनर्गठनपछि 2081 साल 4 महिना 19 गते काठमाडौँमा पार्टीको स्थायी समिति बैठकले पार्टीको केही नेतृत्व र नीतिलाई पहिलो पटक प्रेस सम्मेलन मार्फत सार्वजनिक गर्ने निर्णय गरेको हो। यस प्रेस सम्मेलनमा उपस्थित पार्टी नेता, कार्यकर्ता, शुभचिन्तक, पत्रकार, सुरक्षाकर्मी लगायत सबैमा विशेष धन्यवाद व्यक्त गर्दछ। पार्टीले पत्रकार सम्मेलन मार्फत आफ्ना नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गर्दा आज 2081 साल 4 महिना 31 गते छिमेकी राष्ट्र इन्डिया अंग्रेज उपनिवेशबाट मुक्त भएको दिन परेकाले पार्टीले पत्रकार सम्मेलन मार्फत आज नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गर्दा, मैले फेरि पनि दोहोऱ्याएँ, गर्दै गर्दा 2081 साल 4 महिना 31 गते छिमेकी राष्ट्र इन्डिया अंग्रेज उपनिवेशबाट मुक्त भएको दिन परेकाले इन्डियन देशभक्त जनता र योद्धाहरूलाई विशेष सम्मान र बधाई व्यक्त गर्नुका साथै इन्डियन अङ्ग्रेज उपनिवेशबाट मुक्त भए पनि सुगौली सन्धिमा नेपालले गुमाएको भूमि फिर्ता नगरी बरु आजको नेपालकै सुस्ता, महाकाली, लिपुलेख, लिम्पियाधुरा लगायतका सयौं क्षेत्रमा हजारौं हेक्टर जमिन मिचेर इन्डियन स्वतन्त्रता आन्दोलनमा र इन्डियाको सीमा सुरक्षामा नेपाली जनताले बगाएको रगतको समेत अवमूल्यन गर्दै आएकाले पार्टी नेपालका सबै देशभक्त जनताको प्रतिनिधित्व गर्दै विरोध व्यक्त गर्न चाहन्छ। नेपालको भूमि फिर्ता नभएसम्म आजको दिनलाई कालो दिनको रूपमा घोषणा गर्न बाध्य हुनेछ। दुई देशबीचको सम्बन्ध सुमधुर बनाउन जतिसक्दो चाँडो इन्डियाले नेपालको भूमि अविलम्ब फिर्ता गर्न प्रेस सम्मेलन मार्फत पार्टी जोरदार माग गर्दछ। विशाल नेपाल कम्युनिस्ट पार्टी कुनै लहर र प्रचारबाजीका लागि कदापि निर्माण गरिएको होइन। देशको राष्ट्रिय स्वाधीनता र वर्ग सङ्घर्षको अदिलो लडाईँलाई विजयी बनाउन यो पार्टीको गठन गरिएको हो। 1816को सुगौली असमान सुगौली सन्धिले गुमेको भूमि फिर्ता नलिई राष्ट्रिय स्वाधीनताको लडाईँ कदापि पुरा हुने छैन र पार्टीले राष्ट्रिय स्वाधीनताको लडाईँ निरन्तर जारी राख्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छ। सुगौली सन्धि, 1950को सन्धि, गोर्खा भर्ती, असमान जलस्रोत तथा व्यापार सम्झौता, नेपाली जनता बेच्न विभिन्न देशमा भएका श्रम सम्झौता, एमसिसी र एसपीपी लगायतका सबै सन्धि सम्झौताहरूको एकमुष्ट खारेजी बिना हामी कहिल्यै पूर्ण स्वाधीन हुने छैनौँ। हाम्रो देश कहिल्यै भूपरिवेष्टित होइन। हाम्रो देश कहिल्यै भूपरिवेष्टित होइन, बरु सुगौली सन्धिले खारेज नभएसम्म इन्डिया वेष्टित हो भनी बुझ्नु पर्दछ। हाम्रो देश कहिले पनि भूपरिवेष्टित होइन, बरु सुगौली सन्धि खारेज नभएसम्म नेपाल इन्डिया वेष्टित हो भनी स्थापना गरी 23% सम्म भन्सार लगाउनु पर्ने। 28, जमिनमाथिको माफियाकरण बन्द गरी जमिनलाई वैज्ञानिक रूपमा वर्गीकरण गरेर प्रयोग गर्नुपर्ने। 29, राष्ट्रिय स्वाधीनता र जनमुक्ति आन्दोलनका शहीद, घाइते, बेपत्ता तथा अपाङ्ग योद्धाहरूलाई उच्च सम्मान गर्नुपर्ने र आश्रित परिवारको सम्पूर्ण व्यवस्थापन राज्यले गर्नुपर्ने। 30, सबै पालिका तथा वडाहरूमा न्याय सम्पादन प्रभावकारी बनाउन कानुन व्यवसायहरूको दरबन्दी अनिवार्य गरिनुपर्ने। 31, यातायात क्षेत्रमा पूर्ण व्यवस्थित गर्न, यातायात क्षेत्रलाई पूर्ण व्यवस्थित गर्न देशको भौगोलिक भूगोल अनुसारको आधुनिक, सुरक्षित र जनमैत्री यातायात प्रणालीको विकास गर्नुपर्ने। 32, सार्वजनिक यातायातमा यात्रु तथा महिलामाथि हुने अपमान, दुर्व्यवहारका साथै चोरी डकैती नियन्त्रण गर्न प्रहरी प्रशासनलाई 24 घण्टा खटाइनु पर्ने। 33, सार्वजनिक यातायातको वैज्ञानिक भाडा दर कायम गर्नुपर्ने र बिजुलीबाट चल्ने कुनै पनि सवारी साधनको भाडा दर घटाउनु पर्ने। 34, यातायात क्षेत्रका मजदुरहरूबाट दैनिक रूपमा उठाइने रकम तुरन्त बन्द गर्नुपर्ने। 35, स्वदेशी श्रम पुँजी उत्पादन बजारको रक्षा र विकास गर्न दैनिक प्रयोगमा आउने कुनै पनि तयारी वस्तु आयातमा महँगो भन्सार लगाउनु पर्ने। 36, दैनिक उपभोग्यजन्य वस्तुहरूमा भइरहेको मूल्य वृद्धि तत्काल खारेज गर्नुपर्ने। 37, देशका विभिन्न जेलमा रहेका कैदीबन्दीलाई अनिवार्य सबै श्रम शिविरमा पठाउनु पर्ने। 38, सुकुम्बासी तथा भूमिहीन जनतालाई आवास र रोजगारीको व्यवस्था गर्नुपर्ने। 29, जाति विभेद तथा शोषण गर्नेलाई सामाजिक र कानुनी रूपमा कडा कारबाही गर्नुपर्ने। जात व्यवस्था विरुद्ध शैक्षिक पाठ्यक्रम बनाई पठन पाठन गराउनु पर्ने र देशव्यापी रूपमा जनचेतनामूलक सामाजिक अभियान राज्यले सञ्चालन गर्नुपर्ने। अब पार्टीका यी प्रेस विज्ञप्तिका साथसाथै पार्टीले चाहिँ आफ्नो सार्वजनिक गरेको तय गरेको नीतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा पार्टीले आफ्नो सङ्घर्षका स्वरूपहरू पनि तय गरेको छ। अब पार्टीको सङ्घर्षका स्वरूपहरू म वाचन गर्ने अनुमति चाहन्छु। सङ्घर्षका स्वरूपहरू: 1, विभिन्न माध्यमद्वारा पार्टीको नीतिको व्यापक प्रचार प्रसार गर्ने। 2, सर्कल आला क्षेत्रमा ज्ञापन पत्र बुझाउने, ध्यानाकर्षण गराउने, अल्टिमेटम दिने। 3, जनजागरण, खबरदारी तथा भण्डाफोर गर्ने। 4, सम्बन्धित चाहिँ क्षेत्रलाई केन्द्र बनाएर घेराबन्दी तथा चक्काजाम गर्ने। 5, सम्बन्धित व्यक्ति र निकायलाई सामाजिक बहिष्कार गर्ने। 6, जनताद्वारा मास कारवाही गर्ने र सम्पत्ति जफत गर्ने। पार्टी नाराहरू: संसारका उत्पीडित श्रमजीवीहरू एक हौँ, असमान सन्धि सम्झौता खारेज गर, सम्पूर्ण शिक्षा र स्वास्थ्य निशुल्क गर, महँगो र दोहोरो कर नीति खारेज गर, वार्षिक 5% भन्दा महँगो सबै ऋण खारेज गर, राष्ट्रपतिदेखि कर्मचारीसम्मको सेवा सुविधा समान गर, मजदुरहरूको न्यूनतम मासिक ज्याला 40,000 कायम गर, सम्पूर्ण सत्ता कम्युनिस्ट देशभक्त जनताको हातमा, जनक्रान्ति जिन्दाबाद, प्रत्यक्ष जनवादी राज्य व्यवस्था जिन्दाबाद, विशाल नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, विशाल नेपाल जिन्दाबाद, वीर शहीदहरू लाल सलाम लाल सलाम, भूमण्डलीकृत पुँजीवादी साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद। अभिवादन सहित संयोजक कमरेड मुक्ति। मैले उपस्थित पत्रकार साथीहरू, र पार्टी कमरेडहरू, पार्टीको आजको यस प्रथम चाहिँ सम्मेलनमा यहाँहरू सबै उपस्थित भइदिनु भयो र यहाँहरूको उपस्थितिका निम्ति पार्टी तपाईँहरूसँग निरन्तर, अघि मैले एउटा कान र एउटा आँखा भने जस्तै प्रेस विज्ञप्ति हामीले 2075 साल कार्तिक 19 गते पार्टी गठन गऱ्यौँ र यो अहिले पनि अर्धभूमिगत ढङ्गले हामी देशव्यापी हाम्रो राजनीतिक कार्यक्रमहरू गरिराखेका छौँ। र मलाई लाग्छ नेपालको देशभक्तिपूर्ण आन्दोलन र वर्ग सङ्घर्षको आन्दोलनमा लिडरसिप खुल्ला हुनेमा बित्तिकै त्यसमाथिको घेराबन्दी जो हामीले देख्यौँ, कसैले त्रिशुलीमा जाग दिने, कसैले दरबारमै सिद्धाइदिने, होइन, त्यो जो खालको घटना हामीले देख्यौँ। यसर्थ पार्टीले सबै घटनाक्रमको सूझबुझपूर्ण चाहिँ विश्लेषण गरेर यसलाई चाहिँ पार्टी अहिले पनि भूमिगत छ र पार्टीका हामी केही स्थायी समिति सदस्य र यहाँकै उपस्थित चाहिँ केन्द्रीय कमिटीका साथीहरू तल मञ्चभन्दा तल नै हुनुहुन्छ। अहिले हामी देशव्यापी अर्धभूमिगत ढङ्गमा छौँ र सायद हजुरले भन्न खोजेको कुरा पार्टीको चाहिँ यसको मूल लिडरसिप पनि को हो भन्ने अहिले आउला, होइन, मैले सँगसँगै दिइहालेँ। र यसको मूल लिडरसिप कमरेड चाहिँ मुक्ति भन्ने हुनुहुन्छ, पार्टीको संयोजक हुनुहुन्छ। अहिले हाम्रो राष्ट्रिय सम्मेलनको तयारीमा छौँ। सम्भवतः प्रेस सम्मेलनपछि हामी केही समयपछि पार्टीको राष्ट्रिय सम्मेलनको तिथिमिति पनि घोषणा गर्नेछौँ। त्यसर्थ अहिले पार्टी यो 75 सालदेखि अहिलेसम्म निरन्तर एउटा खालको लिडरसिप, एउटा खालको नीति र एउटा खालको कार्यक्रम चाहिँ अर्धभूमिगत ढङ्गले हामीले चलाइराखेका छौँ। यहाँहरूले यसै गरी बुझ्दा नै राम्रो हुन्छ भन्ने लाग्छ।
तपाईँहरूलाई जस्तो तपाईँहरूको नेतृत्व बाहिर आएपछि घाँटी न्याक दिन्छ भनेर तपाईँ आफै भूमिगत हुनुभएको हो कि राज्यले तपाईँलाई भूमिगत गराउन बाध्य भयो?
दुइटै छ। अब पहिलो कुरा राज्यले हामीलाई चाहिँ भूमिगत बनाउन बाध्य पार्छ भन्ने कुरा त नेपालका केही घटनाहरूले पनि हामी देख्छौँ। सायद आफ्नो भेष बदलेर आउनुभएको सुरक्षाकर्मी साथीहरू यहीँ हुनुहोला, होइन, कसैले मैले चिन्छु भने, होइन। त्यस कारणले गर्दा नेपालको जुन हाम्रो पार्टीले चाहिँ राष्ट्रिय स्वाधीनताको आन्दोलनमा हामीले जे खालको इस्यु उठाएका छौँ अथवा वर्ग सङ्घर्षको अधुरो मुक्ति आन्दोलन जो पुरा गर्ने चाहिँ सङ्कल्प हामीले गरेका छौँ, यसर्थ चाहिँ हामीलाई लागेको कुरा के छ त भन्नुहुन्छ भनेपछि चाहिँ एउटा त्यो दबाब हुने कुरा पनि भइहाल्यो, हुने भइहाल्यो। अर्को कुरा चाहिँ यो लडाइँले एउटा कम्प्लिट चाहिँ पुरा नगरेसम्म, एउटा आधारभूत तहको लडाइँ कम्प्लिट नगरेसम्म चाहिँ लिडरसिप भूमिगत बस्न पर्छ भन्ने चाहिँ हाम्रो आफ्नो मूल मान्यता छ। त्यो मान्यता अनुसार चाहिँ लिडरसिप अहिले भूमिगत छ।
यहाँका संयोजक कमरेड मुक्ति तत्कालीन नेकपा माओवादीका जिम्मेदार व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ।
मलाई लाग्छ उहाँ कम्युनिस्ट आन्दोलनकै व्यक्तित्व हो, तर अब पार्टी ठ्याक्कै चाहिँ अहिले नभनिहालौँ, होइन, नभनिहालौँ, तर कहीँ न कहीँ कम्युनिस्ट आन्दोलनकै सेरोफेरोभित्र रहेर आफूले जोडेर आउनुभएको व्यक्ति नै हो।
कमरेड मुक्ति कुरा प्रश्नै भइरहेको नि।
हजुर,
तपाईँहरूलाई राज्यले स्पेस दियो भने तपाईँ साथ दिनुहुन्छ?
यो राज्यसँग त हाम्रो के अपेक्षा रहन्छ भन्नुहोस् त, होइन? यो त अब चाहिँ हाम्रो पार्टीको धारणा पनि आउला, होइन, मेरो व्यक्तिगत धारणा के छ भन्नुहोस्, यो त तस्करहरूको सरकार हो नि, यसलाई कति गाली गर्नु भन्नुहोस् त।
त्यसो भए किन डराउनु भएको त? त्यसो भए
होइन, हाम्रो तयारी हो, यो त तयारी हो नि, डराएको होइन।
तपाईँको आशंकाको कुरा गर्नुभयो भने आदि राज्यले पनि तपाईँलाई प्रेस गर्यो अनि तपाईँ आफ्नो तयारी पनि नभएको आशंका त गर्न पाइन्छ एउटा कन्फ्युजन पनि कम्प्लिट क्लियर भएको हुन्छ नि त।
होइन, अब अहिले चाहिँ हाम्रा एकदमै
तपाईँको तयारी पुगेको छैन, हामी बिस्तारै तयारी हुँदैछौँ होइन, एक्सप्लोरेसन हामी गर्दैछौँ भन्नु पऱ्यो सिधा सिधा।
होइन, पत्रकार मित्र बन्धुले असाध्यै राम्रो क्वेसन सोध्नुभयो।